Real serious, like devoted Christian.
अनि त्यसपछि चाहिँ म भक्तिसहितको क्रिस्चियन बल्ल भएँ।
In 2006,
अनि 2006 सालमा
the Lord called us to Croatia to be a missionaries.
अनि परमेश्वरले हामीलाई चाहिँ एउटा बोलावट गर्नुभयो क्रोएसियामा आएर यहाँ चाहिँ सेवकाई गर्नको निम्ति।
And we moved here in 2008.
अनि 2008 सालमा चाहिँ म र मेरो परिवार अनि क्रोएसियामा आयो सेवकाईको निम्ति।
I felt that the Lord has done so much for me
अनि मैले महसुस गरेँ कि परमेश्वरले मेरो जीवनमा धेरै अचम्मका कामहरू गर्नुभएको छ।
that I need to come back to my home country and share the message of the gospel.
अनि त्यस कारणले चाहिँ मलाई महसुस भयो म फेरि आफ्नो देशमा आएर परमेश्वरको सुसमाचार चाहिँ यस ठाउँमा पनि मैले अझै बाँड्नुपर्छ भनेर।
People outside, non-Christians,
बाहिरका अनि नन क्रिस्चियन मानिसहरू, व्यक्तिहरू
often ask me, why did you come back to Croatia
अनि उहाँहरूले मलाई सोध्नुहुन्छ कतिपटक, तिमी चाहिँ किन क्रोएसिया अमेरिकाबाट चाहिँ फर्केर आयो?
from the promised land and living in the U.S. for many years?
अनि अमेरिका जस्तो ठाउँमा, प्रतिज्ञाको देशमा त्यति समयसम्म बसेर चाहिँ तिमी किन अहिले अन्तिममा यहाँ फर्केर आयो भनेर सोध्दछन्।
I lived in the United States for 12 years.
म अमेरिकामा चाहिँ 12 वर्षसम्म बसेँ।
We had 3 kids.
अनि हाम्रो 3जना छोराछोरी थियो।
We had a house.
अनि हाम्रो घर पनि थियो आफ्नो।
And my answer to these people is gospel
अनि मेरो उत्तर चाहिँ यी मानिसहरू जसले यी प्रश्नहरू गर्छन् त्यसको उत्तर चाहिँ सुसमाचारको निम्ति हो भनेर भन्छु।
and what the Lord has done in my life.
अनि परमेश्वरले चाहिँ मेरो जीवनमा के गर्नुभएको छ त्यसको कारणले गर्दाखेरि।
I want other Croatians and every people to know Him.
अनि म चाहिँ यहाँको अन्य क्रोसियन मान्छेहरूले अनि सबै व्यक्तिहरूले त्यो कुरा चाहिँ बुझेको म चाहँदछु।
We are here gathered because of Jesus Christ.
हामी यहाँ भेला भएको छौँ किनभने येशू ख्रीष्टको कारणले नै गर्दा।
Most of you did not know each other before you came here.
धेरै व्यक्तिहरू तपाईँले एकअर्कालाई चिन्नुहुन्थेन यहाँ आउनुभन्दा अगाडि।
What brought you together in this fellowship is Jesus Christ.
के कुराले चाहिँ तपाईँहरू सबैलाई एक ठाउँमा यहाँ भेला गर्यो भन्नाले चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ।
I think it's important sometimes to remind ourselves
यो कुरा चाहिँ महत्त्वपूर्ण लाग्छ कि हामीले कतिपटक आफैले आफैलाई सम्झाइराख्नुपर्ने हुँदछ।
basic things of Christian faith.
अनि क्रिस्चियन विश्वासको आधारभूत कुराहरूलाई।
What does it mean? What does it mean to become a Christian? Or how can I be a follower of Christ at the same time?
अनि येशूको चेला हुनु अथवा साँचो क्रिस्चियन हुनु भन्नाले चाहिँ खास चाहिँ के हो त?
Maybe you're not sure.
हामी अब त्यो कुरामा स्योर नहुन सक्दछौँ कतिपटक।
Just because we're in a church, that doesn't mean that that does not make us a Christian.
हामी एउटा चर्च भवनभित्र छौँ भन्दैमा हामी क्रिस्चियन हौ भनेर भन्न मिल्दैन।
A long time ago, a friend asked me 2 questions.
अनि एउटा लामो समय अगाडि एकजना मेरो साथीले मलाई दुईटा प्रश्न गर्नुभयो।
First question was,
पहिलो प्रश्न यस प्रकारको थियो,
hey, are you in your spiritual life where you know for sure you're a Christian, or you're still working on that?
अनि आफ्नो जीवनमा के तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ जहाँ चाहिँ तपाईँले स्योरली भन्न सक्नुहुन्छ कि म क्रिस्चियन हो, अथवा तपाईँले अझै त्यसमा कार्यरत हुनुहुन्छ भनेर।
And second question was kind of hard.
अनि दोस्रो प्रश्न चाहिँ अलिकति गाह्रो थियो।
Let's just say you die right now
मानौ तपाईँ भर्खरै मर्नुभयो
and you stand before God,
अनि तिमी परमेश्वरको अगाडि उभिन्छौ
and God asks you,
अनि परमेश्वरले तपाईँलाई सोध्नुहुन्छ,
why should I let you into my heaven?
अनि किन चाहिँ मैले तिमी।